नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी फाइनल एक्जाममा एकवटा आउने क्वेसनहरूलाई हल गर्न सिक्नेछौँ। सबैजनाले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, मिलाउन सक्नुहुनेछ र मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गर्दछु। हामीले 170 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 171 बाट अध्ययन गर्नेछौँ। हेरौँ। थाउम थानवा दिएको शब्दसँग 관계 있는 것은 무엇입니까? सम्बन्धित भएको कुरा के हो भनेको छ। रिलेटेड कुरा, सम्बन्धित कुरा चाहिँ कुन हो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ तीन चारवटा कुराहरू दिएको हुन्छ। यो तीन चारवटा कुरा चाहिँ यो चारवटा अप्सन मध्येमा कुनसँग चाहिँ सम्बन्धित रहेको छ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। हेरौँ हामी फेकचिलसिप इल्बनमा थोन पैसा, सनमुल उपहार, साङदाम परामर्श, ख्योयुक तालिम शिक्षा। अप्सनमा हेरौँ। इल्बन नेदा तिर्नु दिनु, इबन छुदा दिनु, साम्बन फात्ता लिनु पाउनु, साबन हादा गर्नु अथवा हादालाई त्यसको कन्डिसन अनुसार लगाउन सकिन्छ। अब सबैसँग चाहिँ एकदमै सम्बन्धित भएको कुरा कुन होला त? पक्कै पनि पत्ता लगाउनु भइसक्यो होला है। 정답은 3번입니다. सबैसँग मिल्ने हुनु पर्यो, एउटा मात्रसँगै मिलेर भएन। माथि भएको माथि हामीलाई कतिवटा दिएको छ त? चारवटा कुरा चाहिँ एउटासँग सम्बन्धित हुन पर्यो अथवा मिल्न पर्यो है। एउटासँग मात्रै मिलेर हुँदैन, चारवटैसँग मिलेको हुन पर्यो। त्यसरी चाहिँ एन्सर चुज गर्नुपर्ने हुन्छ। हेरौँ। थोन फात्ता पैसा लिनु, सनमुल फात्ता उपहार लिनु, साङदाम फात्ता परामर्श लिनु, ख्योयुक फात्ता तालिम शिक्षा लिनु भन्ने जनाउँछ। थोनुल फात्ता, सनमुरुल फात्ता, साङदामुल फात्ता, ख्योयुगुल फात्ता। थोनुल फात्ता पैसा लिनु, सनमुरुल फात्ता उपहार लिनु, साङदामुल फात्ता परामर्श लिनु, ख्योयुगुल फात्ता तालिम लिनु, शिक्षा लिनु। चारवटासँग सम्बन्धित हुनु पर्यो। चारवटैसँग सम्बन्धित भएको कुरा हाम्रो सम्बन्ध रहेको छ। जाउँ हामी फेकचिलसिप इबनमा। फाप्सोत राइस कुकर, नेम्बी डेक्ची, फाप्चा पन्यु है, पन्यु के अरे खाना राख्ने एउटा औजार पन्यु, फुराइफेन फ्राई पेन। अब हामी अप्सनमा जाउँ। इल्बन छुइसा दोगु खाना पकाउने औजार, इबन सुखोङ्गु हाते औजार, साम्बन छङ्सो दोगु सफा गर्ने औजार, साबन फोहोगु सुरक्षा औजार, सुरक्षा सामग्री, सुरक्षा औजार भन्न सक्छौँ। कति नम्बर होला त सम्बन्धित कुरा रिलेटेड चाहिँ कुनसँग चाहिँ सबै कुरा रिलेटेड छ होला त? इल्बनसँग सबै कुराहरू चाहिँ रिलेटेड रहेको छ। यो चाहिँ छुइसा दोगु भित्र पर्ने कुराहरू हो। यो चारवटा कुरा चाहिँ छुइसा दोगु खाना पकाउने औजारभित्र पर्ने कुराहरू हो। फाप्सोत, नेम्बी, फाप्चा, फ्राई पेन यो चाहिँ के भित्र पर्ने कुरा हो त? छुइसा दोगु भित्र पर्ने कुरा हो। अथवा फाप्सोत, नेम्बी, फाप्चा, फ्राई पेन चाहिँ छुइसा दोगुसँग रिलेटेड रहेको छ भन्न पनि सक्छौँ है त हामी। जाउँ हामी फेकचिलसिप साम्बनमा। फुल्लोक, ब्लग, आइडी, आइडी, खमसेक, सर्च, फिमेल बन्हो, पासवर्ड, गोप्य नम्बर।
अब यो चारवटा कुरा चाहिँ कुनसँग सम्बन्धित रहेको छ हेरौँ अप्सनमा। 1번 전화 phone, 2번 इन्टरनेट, 3번 채팅 च्याटिङ, 4번 इमेल। अब यी चारवटा कुरा चाहिँ सम्बन्धित रहेको छ हाम्रो इबनसँग चाहिँ सम्बन्धित रहेको छ। 정답은 2번입니다. फुल्लोक, आइडी, खमसेक, फिमेल बनहो इन्टरनेटसँग चाहिँ रिलेटेड कुराहरू रहेको छ। फुल्लोक, ब्लग, आइडी, खमसेक, सर्च, फिमेल बनहो, पासवर्ड यो चाहिँ इन्टरनेटसँग चाहिँ सम्बन्धित रहेको छ। त्यसैले एन्सर इबन। अरू पक्कै पनि मिल्दैन, राम्रोसँग हेर्नुहोला, एउटासँग मात्रै मिलेर भएन, चारवटैसँग मिलेको हुनु पर्यो। जाउँ हामी 174 साबनमा। फ्योरुल सादा टिकट किन्नु, छिमुल सादा सामान प्याक गर्नु, मुक्ता बस्नु बास बस्नु, छिमुल फुल्दा सामान खोल्नु। अप्सनमा हेरौँ। 1번 सुरेगी फोहोर, 2번 여행 भ्रमण, 3번 ख्योथोङ यातायात, 4번 छनवा फोन। अब यो चारवटा कुरा चाहिँ कुनसँग सम्बन्धित होला त? इबनसँग सम्बन्धित रहेको छ अथवा इबन भित्र पर्ने कुराहरू हो भनेर बुझ्दा पनि हुन्छ। फ्योरुल सादा, छिमुल सादा, मुक्ता, छिमुल फुल्दा, यहेङ अथवा भ्रमणभित्र चाहिँ यी कुराहरू पर्दछ अथवा भ्रमणसँग रिलेटेड रहेको छ। टिकट किन्नु, सामान प्याकिङ गर्नु, बास बस्नु, सामान खोल्नु यहेङसँग सम्बन्धित रहेको छ। जाउँ हामी 170 ओभनमा। युजी टिस्यु पेपर, मेन्दोगी रेजर, रेजर गर्ने मेसिन है, दारी काट्ने औजार, छियाक मन्जन टुथपेस्ट, चिसोल ब्रस। अब हेरौँ कुनसँग सम्बन्धित रहेको छ। 1번 화장실 toilet, 2번 खसिल लिभिङ रुम, 3번 교육실 तालिम कोठा, 4번 교실 क्लासरुम कक्षा कोठा। अब यी सबै सामग्रीहरू चाहिँ हाम्रो कहाँ हुन्छ होला त? यी सबै कुराहरू चाहिँ हाम्रो 화장실 है, हामी नर्मल्ली टोयलेटमा चाहिँ यी कुराहरू राख्ने गर्दछौँ। युजी टिस्यु पेपर, मन्दोगी दारी काट्ने औजार, चियाक मन्जन, चिसोल ब्रस, 화장실सम्म चाहिँ सम्बन्धित रहेको छ। जाउँ हामी 176 युकबनमा। स्याओसिल नुहाउने रुम, युगेसिल आराम गर्ने रुम, रुममेथु रुममेट, ख्वाल्ली इन रेखदेखकर्ता रेखदेख गर्ने व्यक्ति। अब हेरौँ हामी रिलेटेड कुरा कति नम्बरमा दिएको होला त। 1번 ख्योसिल क्लासरुम, 2번 기숙사 होस्टेल, 3번 공장 कारखाना, 4번 우체국 हुलाक। 정답은 2번입니다.
샤워실, 휴게실, 룸메이트, 관리인 केसँग सम्बन्धित रहेको छ त? खिसुक्सासँग चाहिँ सम्बन्धित रहेको छ अथवा खिसुक्साभित्र यी कुराहरू पर्दछ भनेर सम्झिँदा पनि भयो अथवा यो चारवटा कुरा चाहिँ खिसुक्सासम्म चाहिँ सम्बन्धित रहेको छ भनेर सम्झँदा पनि भयो। 샤워실 नुहाउने रुम, 휴게실 आराम गर्ने रुम, रुममेट रुममेट, 관리인 रेखदेखकर्ता, यो चाहिँ खिसुक्सासँग सम्बन्धित छ। 정답은 2번입니다. जाउँ हामी 177번मा थानाप थेहोए एकल भेला, थुङबान थेहोए ट्रेकिङ भेला अथवा ट्रेकिङ समूह, यायुहोए पिकनिक समूह, छेयुक थेहोए एथलेटिक समूह। अप्सनमा हेरौँ। 1번 회식 कम्पनी पार्टी, 2번 시설 सुविधा, 3번 모임 भेला, 4번 갈등 मनमुटाव कन्फ्लिक्ट। कति नम्बर होला त सबैभन्दा मिल्ने एन्सर अथवा सम्बन्धित भएको कुरा कति नम्बर हो? 3번 हो है त। सम्बन्धित भएको कुरा चाहिँ 3번 रहेको छ। थाना थेहोए एकल भेला समूह अथवा एकल भेला, थुङबान थेहोए ट्रेकिङ समूह ट्रेकिङ क्लब, यायुहोए पिकनिक समूह, छेयुक थेहोए एथलेटिक समूह। यो चाहिँ मोइम भेलासँग चाहिँ सम्बन्धित रहेको छ है। यो सबै समूहहरू चाहिँ केसँग सम्बन्धित रहेको छ त? भेलासँग चाहिँ सम्बन्धित रहेको छ। सो सबैभन्दा बेस्ट एन्सर 3번 रहेको छ। एउटासँग मात्रै मिलेर हुँदैन, चारवटैसँगै मिलेको हुन पर्यो है। जाउँ हामी 178번मा छेक किताब, खोङछेक नोट कपी, सिनमुन पत्रिका, छाप्ची म्यागाजिन, 1번 종이류 कागज, 2번 서류 document, 3번 음식류 खाद्यान्न, 4번 의류 लत्ता कपडा। 정답은 1번입니다. पक्कै पनि पत्ता लगाउनु भयो होला। छेक किताब, खोङछेक कपी नोट कपी, सिनमोन पत्रिका, छाप्ची म्यागाजिन, यो चाहिँ सबै के हो त? हाम्रो कागजजन्य सामग्रीहरू हो, कागज हो, कागजसँग चाहिँ सम्बन्धित रहेको छ। यो सरयु भनेको कागजात त कागजात हो, अरू टाइपको डकुमेन्ट्सहरू है, कुनै पनि हामीले केही गर्दाखेरि चाहिँ युज हुने डकुमेन्ट्स भनेर बुझ्दा हुन्छ यो है, नझुकिनु होला। छोङिरु कागजजन्य सामग्री भनेर बुझ्दा नि भयो है। यिनीहरू चाहिँ कागजभित्र पर्ने कुराहरू भनेर बुझ्दा नि भयो, अथवा यो चारवटा चाहिँ कागजसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्नु भए पनि हुन्छ। जाउँ हामी 179번मा मुन्चा मेसेज, सोफो पार्सल, सनमोल उपहार, इमेल इमेल, 1번 수다 लेख्नु, 2번 남기다 छोड्नु बाँकी राख्नु, 3번 सादा प्याकिङ गर्नु अथवा सस्तो हुनु भन्ने पनि जनाउँछ है। यी साबन फोनेदा पठाउनु, कति नम्बर होला त एन्सर? 정답은 4번입니다. 문자 보내다 message पठाउनु, सोफो 보내다 parcel पठाउनु, 선물 보내다 उपहार पठाउनु, इमेल 보내다 email पठाउनु भन्ने जनाउँदछ। 문자를 보내다, 소포를 보내다, 선물을 보내다, इमेल 보내다 भनेर पनि बुझ्न सक्छौँ। यसरी चाहिँ साबनसँग रिलेटेड रहेको छ। जाउँ फेक फाल्सिप वनमा सुगन टावल, छिम्डे बेड, इबुल सिरक, फेगे सिरानी। सम्बन्धित कुरा खोजौँ चारवटा अप्सनमा। इलबन खसिल लिभिङ रुम, इबन थारुइसिल चेन्जिङ रुम फिटिङ रुम, साम्बन छिमसिल बेडरुम, साबन स्याओसिल नुहाउने रुम। अब यी चारवटा कुराहरू चाहिँ कुनसँग सम्बन्धित होला त? हाम्रो साम्बनसँग चाहिँ सम्बन्धित रहेको छ। सुगन, छिम्दे, इबुल, फेगे हाम्रो कहाँ हुन्छ त? छिमसिल है, बेडरुममा अथवा सुत्ने रुममा चाहिँ हुन्छ छिमसिल है, छिमसिलमा हुन्छ। त्यसैले यो चाहिँ केसँग सम्बन्धित रहेको छ त? साम्बनसँग सम्बन्धित रहेको छ। खसिल लिभिङ रुम बस्ने रुम, थारुइसिल चेन्जिङ रुम, स्याओसिल नुहाउने रुम, छिमसिल बेडरुम। जाउँ हामी फेक फाल्सिप इल्बनमा। अर्यप्ता गाह्रो हुनु, साजनुल छात्ता डिक्सनेरीमा शब्दकोश खोज्नु, यसो भादा पूर्व तयारी हुनु, फोक्सो भादा रिपिट गर्नु अथवा फेरि पनि के गर्नु त? रिभाइज गर्नु भन्ने जनाउँछ। हेरौँ इल्बन खोङ्बु अध्ययन, इबन छुइमी रुचि, साम्बन थोङयक ट्रान्सलेट, साबन फन्यक यो पनि ट्रान्सलेटै रहेको छ है, अनुवाद गर्नु। अर्यप्ता साजनुल छाता यसो भादा फोक्सो भादा केसँग सम्बन्धित होला त? हाम्रो खोङ्बुसँग चाहिँ सम्बन्धित रहेको छ। अर्यप्ता गाह्रो हुनु, साजनुल छाता डिक्सनेरीमा शब्द खोज्नु, यसो भादा पूर्व तयारी गर्नु, फोक्सो भादा रिभाइज गर्नु, रिपिट गर्नु। यो चाहिँ खोङ्बु अध्ययनसँग सम्बन्धित रहेको छ। जाउँ फेकफाल्सिप इबनमा नेम्से स्मेल गन्ध, सोउम आवाज, साङथे अवस्था, थोङजुङ दुखाइ, इल्बन नादा लाग्नु आउनु भन्ने जनाउँछ। इबन सिमहादा कडा हुनु, साबन इत्ता हुनु रहनु, साम्बन इत्ता हुनु रहनु, साबन फोइदा देखिनु। अब हाम्रो नेम्से सोउम साङथे थोङजुङ कुनसँग सम्बन्धित होला त? इबनसँग सम्बन्धित रहेको छ। नेम्से सिमहादा स्मेल कडा हुनु, सोउम सिमहादा आवाज कडा हुनु, साङथे सिमहादा एकदमै कन्डिसन चाहिँ कडा टाइपको हुनु, थोङजुङ सिमहादा दुखाइ चाहिँ कडा हुनु भन्ने जनाउँछ।
नेम्सेगा सिमहादा, सोउमी सिमहादा, साङथे सिमहादा, थोङजुङ सिमहादा यसरी लाउन सकिन्छ है त। गन्ध कडा हुनु, आवाज कडा हुनु, अनि अवस्था चाहिँ कडा हुनु, दुखाइ चाहिँ कडा हुनु भन्ने जनाउँछ। सबैभन्दा मिल्ने एन्सर इबन रहेको छ। जाउँ फेकफाल्सिप साम्बनमा थोहादा बान्ता गर्नु, भमिट गर्नु, यरी नादा ज्वरो आउनु, फेथारी नादा पेट दुख्नु, खिचिमुल हादा रुगा खोकी लाग्नु। इल्बन थाछिम चोट, इबन चिल्यो उपचार, साम्बन फुल्याङ ड्यामेज, साबन चुङसाङ लक्षण। अब थोहादा, यरी नादा, फेथारी नादा, खिचिमुल हादा कुनसँग सम्बन्धित रहेको छ हाम्रो? साबनसँग सम्बन्धित रहेको छ है त। थोहादा, यरी नादा, फेथारी नादा, खिचिमुल हादा के हो त हाम्रो? यो सबै लक्षण हो, सिम्टम्स भित्र पर्ने कुराहरू रहेको छ अथवा यो चारवटा कुराहरू चाहिँ सिम्टम्ससँग चाहिँ सम्बन्धित रहेको छ। त्यसैले एन्सर 4 नम्बर रहेको छ। जाउँ फेकफाल्सिप साबनमा छनह्वा फोन, साजिन फोटो, सिगे घडी, थाल्यक क्यालेन्डर। अप्सनमा हेरौँ इल्बन फात्ता पाउनु लिनु, इबन चिक्ता खिच्नु, साम्बन छादा बाँध्नु लगाउनु अथवा चिसो हुनु भन्ने जनाउँछ, साबन खल्दा झुन्डाउनु। छन्वा, साजिन, सिगे, थाल्यक कुनसँग सम्बन्धित रहेको छ हाम्रो? साबनसँग सम्बन्धित रहेको छ। साबनसँग सम्बन्धित कसरी रहेको छ त? जस्तै छनवारुल खल्दा फोन डायल गर्नु, साजिनुल खल्दा फोटो चाहिँ झुन्डाउनु, सिगेरुल खल्दा घडी झुन्डाउनु, थाल्यगुल खल्दा के हो त? क्यालेन्डर झुन्डाउनु भन्न सकिन्छ है त। यसरी हामी सम्बन्धित कुरा पत्ता लगाउन सक्छौँ है। छनवारुल खल्दा, साजिनुल खल्दा, सिगेरुल खल्दा, थाल्यागुल खल्दा। फोन डायल गर्नु, फोटो झुन्डाउनु, घडी झुन्डाउनु, क्यालेन्डर झुन्डाउनु भन्न सकिन्छ। जाउँ हामी फेकफाल्सिप ओभनमा 한국어 कोरियन भाषा, 컴퓨터 कम्प्युटर, 태권도 taekwondo, 금융 banking अथवा आर्थिक, 일본 अन भाषा, इबन चिल्यो उपचार, साम्बन ख्योयुक तालिम, साबन साङदाम परामर्श। अब 한국어 컴퓨터 태권도 금융 चाहिँ कुनसँग सम्बन्धित रहेको छ त हाम्रो? साम्बनसँग सम्बन्धित रहेको छ है त। तालिमभित्र चाहिँ यी कुराहरू पर्दछ भनेर बुझ्दा नि भयो, अथवा यो चारवटा कुरा चाहिँ साम्बन ख्योयुकसँग रिलेटेड रहेको छ। ओके, आज हामी यति नै अध्ययन गर्नेछौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ। सबैले राम्ररी अध्ययन गर्नुहोला। धन्यवाद। 감사합니다।